खुल्यो खुल्यो खुल्यो। क्यामुने कृषि फर्ममा च्याउको खोइ त दाजु देखिँदैन त यहाँ त, अब ठ्याक्कै देखाउँ।
यतातिर अनि पलाएकै त छैन।
अनि कसरी ए 150 60।
एउटै गोठबाट अनि उत्पादन हुँदैछ बढ्नु।
ल फाइनली हामी यो क्यामुनेको च्याउ फर्ममा।
अब उतातिर पलाएको बेला चाहिँ आउनु नि भाइ, रमाइलो हुन्छ।
आमामा, अनि यतिमै तपाईँहरूले 100-150 किलो दिनमा निकाल्दै गरेको?
100-150 केजी त के, अब एक दुई दिनमा अनि 5-6 कुइन्टल हामी पठाउँछौँ।
तिउन दुःख घरमा भएको बेला आमामा, यो त यो ठिक्क खाने बेला भएको दाजु। तिउन दुःख छ भने हामी चाहिँ घरमा तिउन दुःख भएर आएको टक्कसँगले। ल व्यापक।
यो भोलि बिहान हुन्छ होइन मसिनो?
भोलि भोलि।
यिनीहरू भोलि टिप्नु हुँदैन होला, पर्सि होला।
पर्सि हो। यिनीहरू चाहिँ अब भएको हो यिनीहरू। यताउदो यी झकास छ नि, यताउदो।
ए झकास त यता रहेछ नि त, झकास। एउटै 2 किलो होला।
1 केजीसम्मको छ।
दुई लैजा। कति लाने?
म 2 लाने।
म दुई लान्छु लु भाइको।
ल 4 किलो दाजु। ल है जनसमुदायहरू, कुरो त्यसो हो, हामी च्याउ फर्ममा आएको छ, तपाईँहरूलाई पनि त्यो च्याउ चाहिँ चाहियो भने चाहिँ सम्पर्क गर्नुहोला, यहीँ पनि आउन सक्नुहुन्छ। तपाईँलाई घर घरमा ल्याइदिनु पर्ने हो भने तपाईँले भाडा अलिअलि दिनुपर्छ मलाई, तेल खर्च।
होस् सिम्पल।
ल है हामीले चाहिँ लाग्दैछौँ, सुरु भइसक्यो हाम्रो। हामी चाहिँ तल दोस्तसँग तलबाट निस्केको टक्कसँग यसलाई अब पिरो पिरो बनाएर एक दुई छाक त मिठो हुन्छ नि त यो फेरि तिउनको रक रक भएको बेला। आम्मामा, ल सुरु। यसपालि दाजु किन मलाई अलिक ढिलो जस्तो लाग्दैछ दाइ
के चाहिँ
यो च्याउ उत्पादन? पोहोर अलिक छिटो थियो होइन र?
होइन, यसपालि चाहिँ छिटो हो।
यसपालि चाहिँ छिटो हो।
पोहोर हामीले जेठ 2 गते लगाएको, यसपालि हामीले चैत 29
टिप्नु पनि सजिलो हुँदो रहेछ।
यो पर्सिको दिन हुन्छ नि दाजु?
गते। यो पर्सि हुन्छ।
अनि यो टिपेकोबाट फेरि पलाउँछ कि पलाउँदैन?
यो त पलाउँछ नि।
यस्तो हो केवलले भन्नु खोजेको, यो टिभी पठाएपछि यो गाँठो ऊबाट फेरि पलाउँछ भनेको, पलाउँदैन होला?
होइन, यो टिपेको
यो जहाँ टिपियो नि यहाँदेखि फेरि ढुसी एकीकृत हुन्छ अनि पलाउने हो।
अँ ए हो,
दस चेक गर्छु।
खोइ पुगेको छैन यहाँ 2.5 किलो 3को हाराहारी 3 पनि पुगेको छैन। म त अब खरिद उहिले खरिद गरेको हो कि ठ्याक्कै म त चिन्दैन। ल यहाँ कर्मचारी पनि आइपुग्नु भयो। यो फर्मको कर्मचारी के छ कसो छ, हामी आइपुग्यौँ।
कर्मचारी होइन हौ, मालिक भन न भाइ यार। यो
कति तलब कति हो तपाईँको यहाँ?
तलब महिनाको भाइ। उकालो त।
3.5 किलो जति भयो। अब $1 लाउनै पर्छ। ओहो दाजु के कसो छ? उहाँ चाहिँ कर्मचारी कामदार हुनुहुँदो रहेछ। के कसो तलब दिँदै हुनुहुन्छ उहाँलाई, कतिको सेटिस हुनुहुन्छ?
म सेटिस छु दादा।
भयो दाजु अब पुग्छ होला।
पुग्छ होला हौ, धेरै पनि हुन्छ होला।
त्यो भयो भने च्याउ नै हो
अँ दाजु यो सुरुकै चाखौँ भनेर नि, पछि किन फुलाङ्गे खानु, सुरुकै चाखौँ भनेर नि।
सुरुकै।
कति जति आउँछ खबिन दाइ च्याउ त?
पोहोरको पोहोर ए हिजो जति त आउँछ।
ल लगभग पुग्छ दोस्त, यो 4 किलो बेसी पनि भइसक्यो। ल है जनसमुदायहरू, च्याउ चाहिएमा त्यही हो। यहाँ तपाईँहरूले त कति पोहोर परारदेखि यो उत्पादन आमामा यहाँ पो व्यापक रहेछ दोस्त, हेर यहाँ चाहिँ, हेर न यहाँ चाहिँ यो कोणमा मात्रै छ खतरा।
10 दिन सकेको।
भाइले त्यता मात्रै हेर्छ, यो यता हेरेको
आमामामामामा
तर यो राति राम्रो देखिँदैन कि यो।
छैन।
योभन्दा कति राम्रो दाजु, टक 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 टक, योभन्दा राति कति, योभन्दा राम्रो कति देखिनु पर्यो?
एउटै लेभलले पलायो
तर यो जे जति आँखाले देखियो हेरिन्छ नि
यो पानी
अँ
त्यो जति यो
सिँचाइमा मिलेर नि।
के ए बडो ठुलो कुरा गर्नु यो चाहिँ हो। आँखाले देखेको चिज चाहिँ क्यामेराले सबै देखाउन सक्दैन जनसमुदायहरू। ल यहाँ हेरौँ त, यति मात्रै आँखाले राम्रो देखेको छौँ, तर यो हुँदैन, यो टिप्नु बाँकी रहेछ आज। ल चडक्कसँगले हाम्रो चाहिँ यो अब लगेर चाख्ने हो। कर्मचारीको तलब चाहिँ कति हो यहाँ भनेको खोइ बोल्नुहुन्न दाजुहरू?
यहाँ अलि भर्खर यहाँ उत्पादन हुँदै गरेको पनि खिचौँ।
ए यो सुरु हो,
सुरुवात हो यी वारपारे खिचौँ न यी।
सुरुमा त्यस्तो यस्तो पो हुँदो रहेछ त। आमामामा यो त अब रोचक महारोचक, रोचक त अब अलिक पछाडि हुने रहेछ दाजु। यो त सुरुवात मात्रै रहेछ।
भाइलाई यो दुईवटा गोठबाट मात्रै उत्पादन हुँदैछ होइन। अब यो 6-7वटा गोठमा उत्पादन भएपछि भाइलाई हामी फेरि बोलाउने।
आमामामा त्यो त ट्याम्मै रहेछ, यो त सुरै भएको रहेछ। ए तपाईँहरूले लाउनु सुरु गर्नुभएको पल्लै छेउबाट होला होइन?
पल्ला छेउदेखि त्यही भएर पल्ला छेउदेखि नै पलाउने।
अब यहाँबाट चाहिँ उता फेरि पोकै काट्न बाँकी।
हट।
काटिहाल्नु पर्यो
दादा ल ल बाजी खेलौँ, ल यो सबैजनाले गरौँ। म चाहिँ यो कति भन्छु भने नि, सबैजनाले बाजी है। यो कति हामी खासमा अन्दाज 4को हो। यो 4 किलो खोइ 4 किलो 300 ग्राम भन्छु म, सबैले भन्नु पऱ्यो है।
छैन।
म 4 किलो 300 ग्राम। ल सुभाष दाई
3 केजी समथिङ, 3.5 केजी हो।
3.5 किलो, म 4 किलो दिएँ। तपाईँ
4 केजीले पुग्दैन,
यो
त्यति साह्रो सोच्नु पर्दैन। खगेन दाइलाई अन्तिममा भन्नु लाउने हो।
3 केजी 800 ग्राम छ यो।
3 किलो 800। ल दोस्त दोस्त दोस्त
म अन्दाज पाउँदिनँ हौ।
र भन न, मलाई त कागे लाग्छ त।
अलिक छैन।
ल 3,900 3,900 ल
3,900, 3,900। तपाईँ कति भयो दाजु?
800।
म 700।
8 3,800। तपाईँ? म 4 4 3 भनेको छु मैले। अब खगेन दाईको पालो फाइनल है दाजु। धेरैपल्ट दाइले चाहिँ भेट्नु भएको छ।
4 केजी माथि भन्नु होला।
लु त दाजु 4.5।
4.5 केजी।
बाफ्रे,
3 केजी 800।
म 300 भनेको छु। लामा साला कसैले भेटाइएन नि, कसैले भेटाएन।
3 केजी 640।
यतिले भेटिनँ भाइ मैले फेरि।
दाइले दाइ आज कसरी फ्लप खानुभयो? खगेन दाइले त म त ट्याक ट्याक हो नि त फेरि।
3 केजी 600 मात्रै पो रहेछ, मैले 800 भनेको थिएँ होइन?
कहाँ यहाँ दाइले 600 भन्ने 700 भन्नुभएको थियो नि,
यतिले कति 40 भन्ने 60 ग्रामले चिन्न छु मैले।
60 ग्रामले।
पुगेन हौ 4 केजी।
ल समग्रमा यस्तै यस्तै भयो यो छोटो भिडियो। यो खास व्यापक चाहिँ फलेको छैन, तर उत्पादन चाहिँ हुन थालेको रहेछ। 100-150 दिनमा उत्पादन हुँदो रहेछ। यो छोटो भिडियो तपाईँहरूलाई पछि रमित लाग्दो चाहिँ पछि देखाउने हो। तपाईँहरूलाई चाहिँ साँच्चै चाहिएमा
काटिया पनि छैन यो, अरू थप 1 केजी हालौँ न, 1-1.5 केजी।
सम्पर्क गर्न सक्नुहुन्छ। उहाँ कर्मचारी उहाँ नियमित यहाँ रहनुहुन्छ, उहाँलाई सम्पर्क गर्दा पनि हुन्छ।
म चाहिँ च्याउ फार्मको स्पेसल यहाँको ऊ है, ओनर भन्न मिल्दैन,
कर्मचारी सेकेन्ड ओनर हो कि क्या हो?
म चाहिँ यहाँको सहायक पनि होइन, म यहाँको चौकीदार।
सहायक। अनि मैले ठिकै भनेको कर्मचारी
महिनामा एकपटक आउँछु।
भनेपछि तपाईँले लेभलकै दिनुभयो। म यहाँको यसो रेखदेख काम गर्दैछु कि हेर्नु आउने ठुलो मान्छे हो भनेर टाइपको हो क्या।
म देखिँदैछु
देखिँदैन लाइटले, बाहिर त उज्यालै छ नि। ल पर टेन्ट टाउन देखिँदैछ। ल क्यामुने गाउँ बस्तीबाट यो छोटो भिडियो तपाईँहरूलाई देखाउँदै यो भिडियो आज यतै सकिन्छ। कुरो त्यसो हो, तपाईँलाई च्याउ चाहिएमा सम्पर्क गर्नुहोला।
छैन कि
बाँकी कुरो च्याउ जिन्दाबाद।
नकेलाको हुँदाखेरि सहित हालेको छ है।